So mic check, mic check. आज चाहिँ हामीले माइक ल्याए, के अरे माइक ल्याइयो होइन, हाम्रो विक्रम यहाँ छ, रोहन यहाँ छ। दाउरा खोज्दैछौँ।
दाउरा खोज्ने जिम्मेवारी थियो र कसलाई?
मलाई हो कि? ल यो हो नि त,
दाउरा खोज्को त यार।
कडा
हलको हलको बहादुर
हल पुरै, ल कडा ल
यसले त 1 किलो पाक्छ।
हुन्छ। आज यो के अरे दाइ, के अरे यो देवी डाँडा नि?
दाउरा त मैले बोकेर माथि जानु। यो देवी डाँडा केटा आइज।
ले नै एउटा तैँले अघि खाएको एउटा
देवी डाँडामा छौँ आज हामी। आज चाहिँ हामी के हो चक्लेट?
यो चाहिँ अन्टी रबर।
अन्टी नम्बर
यो त पोषण जानु।
जा म पनि हिँडिगएँ कि खै मलाई यो ल धन्यवाद।
जानु मोटे
पहिला पहिला हामी चाहिँ नेहा चल्थ्यो, आजभोलि चाहिँ यस्तो अन्टी लभर आइसकेको रहेछ।
आउने बाटै छैन यार।
यो स्विट सुपारी कताबाट आउने हो?
बाटो छैन।
केटाहरूले खोजेको दाउरा। बाटो त केही छैन यहाँ हेर्ने यस्तो केही छैन बाटो, ढुक्क यस्तो अँध्यारो। हाम्रो देवी डाँडा भने चाहिँ हाम्रो खासमा माथि अलिअलि भेटिसकेको रहेछ, अलिअलि भेट्यो नि यहाँ दाउरा। कता तिनी पुरै भाँच्ने नि तिनी, ढुक्क ढुक्क आज त नि पुरै। ल हेर, ल पुरानो पुरानो ल ढुक्क हामीले यस्तरी दाउरा खेरेर खाऊँ, मासु पकाउँ। तर पुग्दैन, अलिक ठुलो दाउरा ल्याउनु पर्ने भयो यार। विक्रमे तल गएर अलिक ठुलो दाउरा ल्याउनु पर्छ क्या यार, हुन्न यतिले त। ओए डाइरिया भइजान्छ नै, यता तल नै उता माथि। बाइक स्टार्ट गरौँ, माथि गएर ल्याऊँ त है। म पहिला यो चाहिँ माथि लग्छु, यिनी दाउरा चाहिँ दिन्छु म। मस्त पारौँ, पुग्दैन यार यिन त घेक्स, यो त राङ्गी नै फेरि डाइरिया लगाउँछ यार यिन दाउराले त यार। ए कता हो के हो, ढुक्क हो यस्तो छ ए त्यही गर्ने भइगयो माथिबाट दाउरा किन्ने। 20 रुपियाँमा 10वटा छ मसँग 20 रुपियाँ। मसँग 20 रुपियाँ चाहिँ बाँकी छ।
हुन्न त दाउरा त खोज्नु
हुन्न यो, यस्तो दाउराले त कहाँबाट हुन्छ
मैले के
कहाँ हुन्छ यस्तो दाउरा?
अनि
यसरी ओपन टर्च भने यसले लाइट बालेको छ आफ्नो पहिला बन्द भन्छ भने बन्द गरेर
हुन्न। के अरे
यसरी ओपन टर्च भन्छ।
के हो रे, के हो?
दाउरा किन्न जान्छ यार।
तपाईँको आइफोनमा सोधौँ त यार सिरीलाई यार, कसरी यो दाउरा खोज्ने भनेर।
यो बल्छ
यो त हर्री छ यार, कहाँ बोल्छ यार यस्तो।
केटा, तिम्रो दुईवटा तल गएर कसै घरबाट दाउरा किनेर ल्याऊ।
दिनुभयो।
दिँदैन कि सन्दीपले कुरा मिलाउँछ है त्यसो।
म उता माथि जाऊँ त,
माथि धेरै टाढो छ।
माथि माथि
उ त्यति न छ क्या घर, मलाई थाहा कि यो बाटो हिँडेर न ऊ त्यो डाँडोदेखि उतातिर त हाम्रो घर छ के अरे गैरामा बाखर।
कहिले घर के
ल यार हाम्रो हजुरआमा ती त बस्छन् के अरे, अनि ढुक्क के अरे।
ल जान्छ त, दाउरा ल्याउँछ।
दाउरा लैजाऊ नि त। दुईजना दाउरा लैजा, दुईजनामा आइज।
यो चाहिँ पुरै हाम्रो के अरे यो घिसे दाउराले त हुन्न।
यसले बल्दैन थाहा छ, सन्दीप र रोहन।
ल ल हिँड हिँड हिँड।
पैसा ल्याऊ।
पैसा त
पैसा मसँग छ कि 20 रुपियाँ?
20 रुपियाँले कहाँबाट दिला?
पैसा पर्छ के जङ्गलको छेउमा यहाँ दाउरा ल्याउने ल्याउने
चिना छैन मान्छे
नै मान्छे चिना खै ऊ दिउँ कि के अरे खै कति रुपियाँ छ अरू?
हुन्छ कि बेइज्जत नगरेर छिटो।
रोहन जानु हुन्छ कि पैसा?
मसँग एक रुपियाँ छैन।
यस्तो नयाँलाई किन ल्याएको त के?
ल समात त यो 20 रुपियाँ समात।
अले माछा रिसाउडा है।
ल बाइक स्टार्ट गर्छौँ अब हामी। यहाँ बाइकको पनि व्यवस्था छ। बाइकमै जाने हो के अरे? विक्रमको यो बाइकले तानेन।
स्कुटरमा टन्न हालेर ल्याउने,
स्कुटर के स्कुटरमा हालेर ल्याउनु पर्छ क्या यार, स्कुटर लग्नुपर्छ जस्तो छ। स्कुटरमा ऊ यहाँ बिचमा हालेर ल्याउने।
दाउरा टन्न हालेर ल्याउने हुन्छ क्या।
टन्न के हुन्छ क्या?
ल आजको व्यवस्था हो यिनी चाहिँ सब ढुक्कवाला
एक भारी भए त हुन्छ क्या,
स्कुटरलाई एउटै तानी हुन्छ, कसले जानु
होइन कि सन्दीप र तँ
बाइकमा?
सन्दीप
हुन्छ कि? ल हिँड्छ।
ल्याउला।
होइन रक्सी ल्याएन, मासु मात्रै हामी घुमफिर गर्ने भनेर यसो भाइ भाइ आएको। तल दाउरा खोज्यौँ कहीँ पनि पाइएन। हामी त दाउरा किन्ने भनिकन आयौँ कि हामी त माथि। थोरै यसो गोरा 8-10वटा दाउरा दिन हामी यसो पैसा दिउँला कि तपाईँलाई भनेर। अलि बल्ने दाउरा, मासु पाक्नेवाला दाउरा। यो दाउराले त मासु पाक्ला।
गाह्रै छ यो दाउराले त मासु पाक्न। कति एक भारीलाई कति कति रुपियाँमा दिनुहुन्छ?
यी साला हो नि ट्रफी साला हो।
साला दाउरा हुन्। कति रुपियाँ भारी दिनुहुन्छ? 20 रुपियाँ भारी?
पछि भाइ पछि भाइ मासु मात्रै ल्याएको छौ।
हो, मासु छ 3 4 4 5 किलो।
मासु
तपाईँ नि खाने भए रमाइलो गर्ने भए जाम गएर तल
तल हिजो
तलै हो।
तल
पाइ डाँडा
पारी डाँडा जाने। ल एक भारी दाउरा ठ्याक्कै हिसाब किताब गरेर लग्यौँ है त बाजे। ल अलि अलि बल्ने बल्ने दाउरा तान्नु। त्यही छ ढुक्क हामी यहाँ माथि। त तपाईँलाई के भन्छन् बाजे नाम?
पदमबहादुर हो, यहाँ पदम सिंह हो, यहाँ त कन्ठबारी भन्छन्।
पदम बहादुर के?
पदम सिंह ओली हो।
पदम सिंह ओली। हामी पनि ओली हौँ, हाम्रो घर उता माथि छ बाखोर। टेकबहादुर ओलीलाई चिन्नुहुन्छ? हो मेरो बाजे। अनि बाख्रा साख्रा पाल्ने हामीले। हजुर ल ल ल खाना खाइसक्नु भयो?
कहाँ खाने हो? भर्खर लाला बाला भने।
ए पाक्दै हो?
ए
ए ठिक छ ठिक छ ल।
दाउरा काट्न सकिन्न बुढाबुढीले, हामी के कर्सी मसी बाल्दै खाए बाल्दै गर्छौँ।
त्यही त दुःख हुन्छ भनेर त्यही त अब यत्तिकै फ्रीमा माग्ने पनि अप्ठ्यारो लाग्यो हामीलाई। अब हामीलाई चाहिएको त्यही भएर चाहिँ उ गरे के पैसा दिउँला भनेर भने के। ट्याक्क लगाएर खाना पाक्दैछ यहाँ गजबसँग। ट्याक्क यति भए हुन्छ हामीलाई। ट्याक्कै यहाँ राख त उ गर पैसा दे बाजेलाई। ट्याक्कै यसलाई चाहिँ स्कुटरको यहाँ बिचमा राख्छौँ अब हामीले।
हात
खसिजान्छ जस्तो लाग्यो क्या मलाई त।
अरू जान्छ बेसी 40 रुपियाँ
त्यही बाजेलाई त्यो चक्लेट सक्लेट दियो कि
काटी
ल्याएनस् अहिले त्यति।
यिनीहरू बोल्छन् यिनी बोल्छन् यिनी बोक्रा
हो ल ल तिनी बोक्रा ल्याउनुहोस् बाजेलाई ट्याक।
यिनी बोल्छन्। हालिदिउ दाउरा हालिदिउ
हाल्दैछौँ।
डोरी बाँध्ने हुन्छ।
हो ल्याउनुहोस्, त्यही डोराले बाँधौँ है।
त्यति त्यही राख्न अनि अरू चाहिँ बाना।
हो ल बाँध त बाँध।
यो बाँध्ने त खस्ने
ल ल ल
अनि बोरा मात्रै बोल्छ। अहिले बेलामा आउनुपर्छ।
बेला हामी अघि भर्खर आएको नि।
अहिले त याउ त गाइले याउ अत्रो आउँदैन।
बुढाबुढीको ना दाउरा 100 रुपियाँ दिउँ खाइलाउ जाऊ
आफ्नो आफ्नो बोराले बस्नु पर्छ।
कसले भन्छन्
टक्क बाई बानी पछि
त्यही पैसाले त्यो अघि।
त्यो गाडी हौ बलियो छ।
बस
बड्डे सोचे हुन्छ त्यो बड्डे सही हुन्छ।
हुन्छ दाउरा बनाउन त आसान पनि होइन,
पैसै छैन कि 100 रुपियाँ बै।
दिल 50 रुपियाँ
बनाउनु पऱ्यो।
अर्कोबाट तपाईँलाई म बिस्कुट ल्याइदिउँला।
50 रुपियाँ दिल।
देला, हामी मिलाएर दिइहाल्छौँ, तपाईँ चिन्तै नगर्नु।
ल हाल
ल हाल्ने हाल।
दाउरा बनाउन जानु पऱ्यो, काट्नु पऱ्यो।
त्यो त हो।
बाजेलाई दिउँ कि पैसा बैलाई दिउँ?
पहिला दिल
लिनुहोस् बै,
अब
ट्याक्क समात्नुहोस्।
40 रुपियाँ दिउ त।
पछि तपाईँलाई उ ल्याइदिउँला, बिस्कुट ल्याइदिउँला पछि आउने बेला है।
ए पछि ल्याएनौँ कि हामीले
अर्को दिन आउने बेला। बरु मासु खाने भए हिँड्नुहोस् भनेर छु दुईजनालाई।
अब को जान्छ अहिले रातिमा त्यता हिटल त गएन। अब
होइन तल्लै छ के,
पाइ डाँडा पाइ डाँडा
कसरी हाल्ने हो त? हटाउन त्यो त बिचमै पकाउने हुन्छ।
मासु बरु खाइनसम्म दाउरा
को आउँछ आउनु
हाल के यहाँ बिचमा कसरी
मात्रै भएन।
के खानु
पारेर
गएर दिल यहाँ मर्दैन
हटाउँछ
यसो बाइकमा आउनु त लिएर आउँछ
हटाउनु
हटाउनु
भनेर।
हटाउने त बात्यो हुन्छ।
त्यति काखैमा राख्ने भने।
काखेमा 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 काखेमा
ल ल ल ल हजुर।
बाबु कति ल्याएको मासु नभए एकछिन मासु पकाइ ल्याएन अन्त
अब ल अहिले बजेछ भने चाहिँ हामी आउँछौँ अहिले माथितिर।
बाइकमा।
यहाँ बस्नु म खाइदिन्छु।
ल बस। सो फाइनल्ली हामीले बाइक माथि लिएर आइसक्यौँ।
त्यति त अगर
यहाँबाट थोरै पेट्रोल झिक्दैछौँ आगो बाल्नलाई।
लखनऊ अहिलेसम्म खोले नि त्यहाँबाट।
हान्ने यो
अहिलेसम्म खोल्दै खोले हान्न कि त्यो
त्यसको पनि अलिकति झिक्ने हो।
ल यहाँ चाहिँ भेसे दाइले तेल झिक्ने कार्यक्रम।
नभन् क्या।
यो कहाँ अङ्कलले हेर्छन् त के यो भिडियो यार? कहाँ हेर्छन् त?
हेऱ्यो भने
कहाँ हेर्छन् बुढाले? हेर्दैनन्, बुढाले थाहै छैन। अनि ट्याक्कै यहाँ कार्यक्रम भइरह। यतातिर चाहिँ पुरै त्यहाँ जति पनि यहाँ ऊ देखिरहेको थियो सबै हापुरे बजार, हंसपुर, अनि त्यस पछाडि पञ्चुकुले, अनि त्यस पछाडि यतातिर तुलसीपुर रङ्ग सब त्यही हो ढुक्क हो। हापुरे त कहाँ छुट्छ त। हाम्रो दाउरा ढुक्क पारामा। अनि मसान घाट, मसानी घाटमा त विक्रम यार हामी होइन यार।
यस्तो हजुर चाहिँ आगै बल्दैन।
हावा लास्ट चले है फेरि। ल
ओइ ले कति निकाल्यो, छिटो निकालो यार।
के गर्दैछन् त्यो टोलीहरूले? छिटो छिटो निकालो क्या यार।
चाम्रे माटो
त्यति भए भइजान्छ। भेसे दाइ बरु गरौँ कि ए निस्किसक्यो। ल ल ल राम्रोसँग लाग्यो कि।
ओए
तलपाइ त नि
त्यो
ल लाग्यो लाग्यो, ल राम्रोसँग लाग्यो, ल भइहाल्यो।
राम्रोसँग।
खै कति निस्क्यो दाइ? ए काफी यति भए त पुग्छ। ल ल भयो, लागिसक्यो। ल जाऊँ ल।
हान्नु पऱ्यो कि।
के ऊ सिरीलाई सोध्नु भयो? ए सिरी कसरी पेट्रोल झिक्ने भनेर।
ए विक्रम, सिरीलाई सोधेको त्यो नयाँ बाइक।
ल तेरो घिना मर्न सिरी हेर त,
गलत रहेछ नि, त्यति हो क्या।
सिरीले गलत गरिदियो। ल
कति नहाले
थोरै
ल भाइ बचा,
ल भाले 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 भाले। ओए
दाउरा हालो कि दाउरा हालो
ओए दाउरा हालो दाउरा, हालो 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 छिटो। ल यही हो मौका। ल
ओए त्यो सिरीको बोतल छैन,
सिरीको ओए बिर्को त लगाउने यार।
यहाँ चाहिँ
त्यो काम लाग्छ यार।
मेरो मोल खै
सिरी लग्यो आँखामा पऱ्यो क्या।
ल ठिक छ। ल अब चाहिँ हाम्रो तयारी हुँदैछ। बज्यो बिचरा बुढा थियो यार, बुढा बुढी थियो दुईजना मात्रै। यो दाउरा बच्यो भने त छोडिदिनु पर्छ यार।
के गरी खोज्यो होला नि त्यो। अब त्यो लाइन को जान्छ फेरि त्यहाँ?
होइन यार लगिदिनु पर्छ।
ऊ भन्नु फोन गरेन भोलि आइनु लैजानु भन्नु।
अघि नै भन्न छुटेछ यार रोहन यार।
अनि
तर केही छैन, हामी व्यवस्था गरिदिन्छौँ फेरि।
मासु ल्याइदिए है भनिदिनु भने त
चिसो खै त चिसो
के छ?
यसो मासु ल्याइदिए है भनिदिनु।
फेरि बङ्गुर खाने रहन्छ नि फेरि।
खाने
हामी त बल पाउनु लाग्छ।
तिन दाउरा त लुकाम है त।
फेरि अर्को दिन आउने चाहिन्छ नि,
आउने अब कहिले हो?
होइन आउने हो सन्दीपको बर्थडेमा।
आइज नि।
आलो हाल्छु हाल्छु।
बर्थडे कहिले हो मैले
सर कहिलेको कार्तिक हो?
कार्तिकको 5 गते सन्दीपको बर्थडे हो।
ल
याद गरेर रहेछ।
हो कि नै?
हो ट्याक्कै मार्नु यार, कहिले ठ्याक दाइ।
होइन भगवान् कसम मैले त्यो थाहा नपाएर भने,
ए हो दाइले अस्ति नै गुनासो गर्नु पर्यो, सन्दीप भाइले त एक वर्षमा ट्याक्कै पछि बर्थडेमा उइस गर्यो, पहिला एक वर्ष अगाडि उइस गरेको थियो भनिकन।
त्यही पनि अझ म्यासेजमा
मैले न
म क्लासमा बिजी भएको थिएँ क्या।
सिरीलाई फोन गर्न।
सिरी त ढुक्क हो।
ल ठिक छ।
यो कोइला बनाइकन मजाले पकाउने।
अब हाम्रो के हो यो मासु पोल्ने कार्यक्रम हुँदैछ।
12 बजे भोलि के होइन घर आज उकालो चढ्नु दिँदैन अन्त यो सुत्ने
ल हाम्रो घर जाउँला आज, सब सुत्न नेस चलाएर पुरै।
म त अहिले खाना नखाए हुन्छ जस्तो छ।
किन
घर छोड्नु जानुपर्छ क्या।
आउरा नगर, यताबाट त्यता जानु, आज माइतै बस्छन्। अलि फाल्नु फुल्नु गर्नुपर्छ,
ओए पानीले त यार हात पखाल यार, पोले यार।
हालेले
ए
राख्ला यसले।
रासरी पोले त यार, लास्टै तातो भयो। म त देखिरहेको छु खतरा छ। हाम्रो कुक साहबलाई पनि देखाउनु पर्यो यता। खतरा सिनेमेटिक हल्का अगाडि ल्याउनु पर्यो अब।
खानुभन्दा पनि देखिनु पऱ्यो है।
त्यही त।
भोलि सन्दीपसँग बसेर एडिटिङ गर्नु सिक्नु पर्यो।
एक दिनमा।
होइन, यस्तो कि मोटो मोटो के अलि हल्का फुल्का के युट्युबमा हेर्दै सिक्दै गर के
ल त्यति त म सिकाइदिन्छु।
मोटामोटी त त्यसमा ऊ भइहाल्छ युट्युबमा, युट्युब सुट्युब टिकटकतिर हेरेर भएको
कसरी गर्ने अब। युट्युब हेर्नु सबभन्दा राम्रो।
त्यो फर्केन हो त्यो।
त पुरै दिउँसै हो।
दिउँसै हो।
यहाँ हेर न फ्ल्यास लाइट कसरी बाल्दैछ।
तर यस्तो फेरि यसमा सबैभन्दा हात फेरि मेरो छ नि फेरि।
आज मर्नु पऱ्यो।
गम्मै स्याहार 300 उठाएको म, पलान बनाएको म,
सबभन्दा बढी कसको हाम्रो
हाम्रो केही गर्न त युट्युबमा आउँछ कि थाहा छ?
विदेशीलाई त कुरै छोड्छ।
ओए खाल्ला छ बड्डा यो त।
चिसो चिसो त्यसलाई अघि बलदेखि नल्याएछ त यार। मैले फोन पनि नगर्ने भनेको थिएँ।
होइन यो तर यो अलिक केटाकेटी
अहिले आँखा
मास त रिसाउडै फेरि 1000 रुपियाँको हाले।
पारेर
ओए गाना त अलिक कडक तडक्ता भडक्ता बजाउँ न यार।
वा
होइन, यो ठिक छ।
भयो क्या यहाँ त फोकस अब यो
होइन देखाउनु त सबैलाई त देखाउने त फेरि हामी सबै युट्युबमा आउने हो त नि।
के छ मलाई यस्तो नगर।
ल ल उतातिर बसेर ठ्याक्कै बस्यो भने त सही हुन्छ।
ल ल सबै सबै यता आउनु त ल
ल ल ल ल
सन्दीप अब यो आगो यतातिर पाल्दा यतातिर पाक्यो लगभगमा।
दाइ।
ल भयो देखियो।
छैन अब त माथि फर्काउनु पर्छ।
सो हेरौँ यार, अहिले चाहिँ हामीले सबले लाइट बालेर रमाइलो गरेर अहिले चाहिँ हामीले के यतातिरको सिन फोटो खिच्दैछौँ टोलीहरूले ढुक्क पारामा। मजा खा भ्यू आइरह अलवेज होइन, ढुक्क पारामा दामी। अहिले त चन्द्रमा पनि आइसक्यो। ठिक छ दामी। अनि स्टिल अझै हाम्रो यहाँको त काम भइहाल्यो नै फेरि। यहाँ चाहिँ स्टिल पाक्दैछ। बान मासु चलेको आज यार।
के मासु चलेको
ल ल ल ल ल ल अब बन्द गरिदिउँ होइन। अहिले चाहिँ एकदमै चर्को धेरै भएर चाहिँ तल तलको मासु चाहिँ हामीले यसरी यहाँ छोप्दै पानीमा। खतरा मेमोरी नि विक्रम यो त यार नि,
यो त ठुलो रेसिपी हो।
खतरा भाग्यो त यार। फाइनल हो यो, फाइनल टच हो। टोलीहरू उता पुरै फोटो खिच्नमा व्यस्त छन् तिनीहरू चाहिँ, यो खान नभए उनीहरू अगाइसके। अब खाने भने हामी दुई भाइ मात्रै हो यहाँ चाहिँ।
हामी आफ्नो व्यवस्था गर्दैछौँ,
आफ्नो व्यवस्था मस्त पारामा गर्दैछौँ, ढुक्क पारामै। बिहा गरे मान्छेसँग पनि घुम्न आउनु पनि तनावै छ क्या। टोलीहरू यहाँ दुईवटा गइसके होइन। सो हामी चाहिँ अब बिहा नगरे टोलीहरू चाहिँ यहाँ तल बस्दिरहौँ। टोलीहरूलाई बाई बाई। हामी जम्बो टोलीहरू चाहिँ अब फेरि चारजना चाहिँ यतै छौँ हामी है त।
एकपल्ट तानेर गोपाल आगो लगाइदिउँ त।
बसिरहने।
त्यस्तो
ल अब चाहिँ त्यही सफा गरौँ ल।
होइन मैले
जति पनि प्लास्टिकहरू छ सबै यहाँ आगोमा राखिदिउँ, हामीले सफा गर्छौँ। अब हामीले आफूले फोहोर गरेको चिजहरू चाहिँ तिन तिन सबै हालिस्, त्यो उति तिन तिनमै हालिदेऊ, तिनी तिनी हो तिनी सबै। ल आफूले फोहोर गरेर चाहिँ सफा त गर्नु पऱ्यो, पानी पानी फालेर बास।
अब। चेक चेक चेक। हिमाल चुली पल्लोपट्टि छ्याङछ्याङ गर्ने खोला, हिमाल चुली पल्लोपट्टि छ्याङछ्याङ गर्ने खोला। लुकी चोरी लाउँछु माया बिन्ती नभन्नु होला, लुकी चोरी लाउँछु माया बिन्ती नभन्नु होला। हिमाल चुली पल्लोपट्टि छ्याङछ्याङ गर्ने खोला। Check check check. बस न बस। यसै दिनबाट शून्यता कालो बादल छाएको जस्तो।
लगेर त लाभ लाभ।
ए साथी तिमी कहाँ छौ भन न, लामो दिनहरू काट्न नै गाह्रो भयो। सानो छँदा हामी खेल्ने गर्थ्यौँ त्यो गल्लीमा छिमेकी कराउँथे साह्रो।
तिमीले आजले कन्डोमा दबाइन्छ मा थाहा हुन्छ।